देखिन थालिसक्यो यहीँबाट नै। फाइनली गाइस हामी चाहिँ लौके झरना आइपुगिसक्यौँ।
मेरो मोबाइलमा चार्जरै छैन नि, मोबाइलमा चार्जरै छैन नि।
Hi everyone, welcome back to my vlog. आज चाहिँ म राइड जान लाग्दैछु। राइडको लागि चाहिँ मेरो नयाँ साथी छ, तपाईँहरू देख्न सक्नुहुन्छ टिभीएसको रेडर। म चाहिँ अहिले यो बाइक चलाउँछु र कस्तो फिल हुन्छ तपाईँलाई आफूलाई लागेको चाहिँ म एकछिनमा भन्नेछु। अनि त्यसपछि मैले भ्लग नहालेको पनि धेरै दिन भइसक्यो, किनकि म अफिसमा बिजी बिजी छु नि त। दसैँसम्म चाहिँ म लास्टै प्याक छु, दसैँपछि चाहिँ म रेगुलर भिडियो पोस्ट गर्नेछु। अनि तपाईँहरू सबैजनालाई धेरै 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 धन्यवाद, किनकि मेरो युट्युबमा पनि 50K subscriber भइसक्यो अनि डेली भ्लग पोस्ट नगर्दा पनि 50K भइसक्यो। तपाईँहरूको माया र सपोर्टको लागि मनदेखि नै धेरै धेरै धन्यवाद। अहिले चाहिँ हामी तिनजना जाँदैछौँ, शारदा, म र मेरो साथी।
निस्किनुभन्दा अगाडि यो बाइकको डिस्प्ले हेरौँ है त। यो बाइकको डिस्प्ले चाहिँ फुल्ली डिजिटल छ, जसमा चाहिँ धेरै फिचरहरू छन्, जसमध्ये केही फिचरहरू क्लियरली देख्न सकिन्छ, गियर लेभल, टाइमर अनि एभरेज फ्युल एफिसियन्सी। उफ, हेलमेट लाउनै बिर्सेछु के, बाइकले नै भनिरहेको छ हेलमेट लगाऊ, हेलमेट लगाऊ, हेलमेट लगाऊ भनेर। ल म हेलमेट लगाउँछु है त।
हामी चाहिँ अहिले घरबाट निस्केर पनि आइसक्यौँ, चोकबाट चोक कटिसक्यौँ। हामी अहिले लौके झरना जान लागेको, शारदा र म, शारदा म मेरो साथी जान लागेको। अनि उसले चाहिँ मेरो बाइक चलाइरहेको छ, उसको बाइक बिग्रेर। मैले चाहिँ टिभीएस चलाइरहेको छु, टिभीएस रेडर। यो बाइक चाहिँ मलाई एकदम कलर राम्रो लाग्यो। अनि त्यसपछि प्राइसिङको हिसाबमा यो बाइक पनि एकदम राम्रो छ। अन्डर 3 लाखमा यतिको बाइक पाउनु एकदम राम्रो कुरा हो। घुम्न जाने भनेर त निस्क्यौँ है, फेरि पानी पर्न थाल्यो यतातिर त, कस्तो हुन्छ नि। बल्ल बल्ल शनिबार शुक्रबार आउँछ, शनिबार शुक्रबार अनि पानी आउँछ, अनि भिडियो नै बन्दैन। म भ्लग चाहिँ अब कन्टिन्यू गर्ने भनेको चाहिँ दसैँपछि हो। मेरो दसैँपछि चाहिँ अफिस छोड्दैछु, 1-2 महिना चाहिँ जब गर्दिनँ। अनि भ्लगिङ गरौँ, कस्तो हुन्छ भ्लगबाट, राम्रो हुन्छ हुँदैन, तपाईँहरूले कतिको सपोर्ट गर्नुहुन्छ त्यो अनुसारले भ्लग पोस्ट गर्छु। पानी पर्यो। डेली युजको लागि चाहिँ यो बाइक मलाई एकदम मन पर्यो। अनि त्यसपछि फिचरहरू चाहिँ एकदम राम्रो छ। यहाँ चार्ज गर्न नि मिल्छ के। हामी चाहिँ अहिले टोखा हुँदै लौके झरना जान लाग्यो। लौके झरना त जान लाग्यो, यहीँ पानी पर्न लागिसक्यो। पानी पऱ्यो भने फर्केर आउनुपर्ने होला। मलाई कस्तो झ्याउ लागिरहेको छ। लौके झरना जानु भनेर निस्केर आएको है, पानी परेर हामी यहाँ गङ्गाबु नपुग्दै पानी बेसरी परेर यहाँ रेनकोट किन्न खोज्दै खोज्दै हिँडिरहेको छौँ। बल्ल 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 रेनकोट 50वटा पसलमा गएर किन्यौँ, एउटा एउटा पिङ्क कलरको। हामी चाहिँ अहिले लौका झरना जाँदैछौँ है, पानी परेर गोप्रो निकाल्न थाहा छैन, लास्टै अप्ठ्यारो। बाटो बाटोमा झरना देखिन थालिसक्यो गाइस। यहाँ पनि छ, यता पनि छ, झरनै झरना, दुईटा झरना भइसक्यो। पानी परेर चाहिँ आज हालत खराब भयो है। यहाँ तलसम्म आइपुगिसक्यौँ, पानी परिरहेको छ। गजल्ला भयो त झन्, अझै मेकअप गरे भए त के हुन्थ्यो होला। धन्न म मेकअप गर्दिनँ, यत्तिकै राम्रो छु नि त। राम्रो छैन? छ नि है।
यहाँ नेचुरल ब्युटी।
मेरो रेनकोट देऊ न प्लिज, रेनकोट लाउनु पऱ्यो। अब हामी एकछिनमा तल कहाँ पुग्छौँ? लौके झरना पुग्छौँ। झरना गएर नि के काम, यस्तो कामदै कामदै कामदै। मेरो चाहिँ नयाँ बाइकमा जाँदैछु पनि छ। मैले चाहिँ अहिलेसम्म पानी पऱ्यो, पानी रोकेपछि चाहिँ यहाँ रेनकोट यहाँभित्र राखेको छु। तपाईँहरूले चाहिँ अब बाइकको सामानहरू अनि चार्जर, मोबाइल अनि बिल बुकहरू चाहिँ बाइकको डकुमेन्टहरू अनि तपाईँलाई औषधिहरू केही चाहिन्छ भने राखेर हिँड्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ नर्मल्ली बाहिरतिर कतै निस्किन लाग्दाखेरि चाहिँ तपाईँलाई ब्याग बोक्न अल्छी लाग्छ र नजिकै कतै हिँड्नुहुन्छ भने चाहिँ तपाईँहरूले यहाँ सामान राखेर चाहिँ मस्त हिँड्न सक्नुहुन्छ। हामीले चाहिँ फोटो भिडियो खिची भ्याएर सक्यौँ। यहाँ तल रोडमा आएर अब यहाँबाट चाहिँ निस्किन लागेको। अहिले पनि गोप्रो हाल्नलाई पोसिबल छैन किनकि पानी परिरहेको छ। हामी भिज्दै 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 रेनकोट किनेर सबैजनाको पिङ्क कलरको रेनकोट छ। अब हामी फेरि यहाँबाट निस्किन्छौँ।
हो धूप कितनी भी
हामी चाहिँ लौके झरना आइपुग्न आइपुग्न लागिसक्यौँ। यता चाहिँ अफ रोड छ। अनि म चाहिँ टिभीएस रेडरमा, शारदा मेरो बाइकमा।
टिभीएस यो बाइकमा चाहिँ दुईवटा मोड छ, इको र पावर मोड। पिच रोडमा, हाइवेमा हिँड्दा चाहिँ पावर मोडमा हिँड्न सक्नुहुन्छ तपाईँहरू। अहिले चाहिँ म इको मोडमा छु।
इको मोडले फ्युल इफिसियन्सीलाई बढाउँछ भने पावर मोडले थ्रिलिङ राइड्सको लागि एकदम मजा दिन्छ। इको मोड र पावर मोड दुवैमा तपाईँहरूले पाउन सक्नुहुनेछ 60+ माइलेज। यो बाइकको चाहिँ ग्राउन्ड क्लियरेन्स 180 mm छ भने सिट हाइट चाहिँ 780 mm।
झर्ना देखिन थालिसक्यो यहीँबाट नै। कहाँ रानी, कहाँसम्म जान्छ? बाइक छ, छोटो हाइट हुने मान्छेहरूलाई पनि, मतलब हाइट कम भएको मान्छेहरूलाई पनि यो बाइक एकदम ठिक छ। म तपाईँहरूलाई देखाउँछु है त। मलाई त दुइटै खुट्टा राम्रोसँग भेटिन्छ यसो उकालोमा पनि। अनि जस्तै हाइट कम हुने साथीहरूको लागि पनि एकदम राम्रो छ। एकचोटि तिमी फोन देऊ न,
मेरो मोबाइलमा चार्जरै छैन नि। मोबाइलमा चार्जरै छैन नि।
चार्ज छैन? ए मेरोमा चार्ज गर्नु मिल्छ नि, डाटा केबल छ। टिभीएस रेडर हुनुको फाइदा चाहिँ तपाईँहरूले यसरी चार्ज गर्न सक्नुहुन्छ। चाहिँ यसरी चार्ज गर्न सकिन्छ,
ल बाइकमा पनि चार्ज हुँदो रहेछ त।
त्यसले चाहिँ चार्ज हुन्छ है त, चार्ज गर्न सक्नुहुन्छ तपाईँहरूले। लङ राइड जाँदाको लागि चाहिँ तपाईँहरूलाई अब लाइन नभएको ठाउँमा, अब हतारमा इमर्जेन्सीमा चार्ज गर्नुपर्ने छ भने चाहिँ तपाईँको बाइक स्टार्ट गरेर तपाईँहरू राइड गर्दै गर्दा पनि तपाईँको फोन अफ भइहाल्यो भने पनि चार्ज गरेर अब यतै कतै राख्न मिल्यो भने त फोन राख्यो, चार्ज गर्यो, हिँड्यो, गर्न पनि सजिलो। हामीले चाहिँ बाइक यहाँ पछाडि राखेर अब हिँडेर जाँदैछौँ। अलिकति एकछिन थोरै चाहिँ हिँड्नुपर्ने रहेछ। लौके झर्ना, झर्नाको नाम चाहिँ लौके झर्ना, नुवाकोटमा रहेको यो झर्नामा हामी पुग्न लागिसक्यौँ। हामी चाहिँ झर्ना आइपुगिसक्यौँ होइन, तर लास्टै ओह्रालो त्यस्तो भिरको भिरको बाटो छ। पानी पर्न लागिरहेको छ आकाशबाट। आज पानी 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 भिज्दै आएको। दुईवटा झर्ना रहेछ माथि र तल। हामी चाहिँ तलपट्टि जान लाग्दैछौँ। त्यहाँ सिँढी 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 भएको ठाउँमा झर्ना एकछिनमा देखाउँछु तपाईँहरूलाई। हामी चाहिँ फाइनल्ली झर्ना आइपुग्यौँ। तपाईँहरू देख्न सक्नुहुन्छ झर्ना। फाइनल्ली गाइस हामी चाहिँ लौके झर्ना आइपुगिसक्यौँ। हामी चाहिँ कपडा चेन्ज गरेर भिडियो बनाउनलाई चेन्ज गरेर यहीँ बाटोमा आएर झर्ना माथि छ। हामीले हेलमेटहरू यतापट्टि राखेका छौँ। धेरै मान्छे चाहिँ हुनुहुन्न आज, पानी पऱ्यो भएर आज मान्छे धेरै हुनुहुन्न। जस्तै यसमा सिङ्क्रोनाइज ब्रेकिङ टेक्नोलोजी छ, जसले चाहिँ अगाडि पछाडिको ब्रेकिङलाई चाहिँ एकैचोटिमा सिङ्क्रोनाइज गरेर चाहिँ हाम्रो सेफ्टीलाई चाहिँ सुनिश्चित गर्छ। चाहिँ Nepal first air and oil cooling engine bike हो। टिभीएस रेडर चाहिँ सिङ्गल सिलिन्डर बाइक भए पनि यसले चाहिँ 11.2 BHP power र 11.2 NM torque generate गर्छ, जुन चाहिँ 150 सीसीको बाइक बराबरको पावर दिन्छ यसले चाहिँ।
अब चाहिँ टिभीएसको सर्भिस र अफरको बारेमा कुरा गरौँ है त। टिभीएसले आफ्ना कस्टमरहरूसँग दीर्घकालीन सम्बन्ध बनाउनको लागि टिभीएसको कुनै पनि मोटरसाइकल तथा स्कुटर खरिदमा लाइफ टाइम वारेन्टी राखेको छ। टिभीएसले आफ्ना कस्टमरको समय कति मूल्यवान छ भनी बुझी आफ्नो कस्टमरको लागि भनेर पिक एन्ड ड्रप सर्भिस ल्याएको छ। चाहे त्यो बाइक सर्भिसिङ होस् या बाइक रिपेयरिङ, तपाईँहरूको अनावश्यक तनावहरूबाट मुक्त गराउन टिभीएसले तपाईँहरूको बाइक छिटो र प्रभावकारी रूपमा सर्भिसिङ वा रिपेयरिङ गरी तपाईँको घर, अफिस जुनसुकै ठाउँमा पुर्याउँदछ। यसका साथसाथै टिभीएसले तपाईँहरूको लागि भनेर अर्को सुविधा पनि ल्याएको छ, फाइनेन्समा नो ग्यारेन्टर, जसले गर्दा बाइक किन्दा कुनै पनि थप पेपर वर्कमा कठिनाई नपरिकन तपाईँले आफ्नो रोजाइ अनुसारको टिभीएस बाइक सहुलियतपूर्ण किस्ताबन्दीमा लिन सक्नुहुनेछ। तपाईँहरूले टिभीएसको स्पेयर पार्ट्सको लागि भनेर घन्टौँ कुर्नुपर्ने छैन। टिभीएसले आफ्ना कस्टमरको लागि भनेर टिभीएस स्पेयर पार्ट्स 60 मिनटभित्रमा उपलब्ध गराउने प्रतिबद्धता गरेको छ। यदि तपाईँहरूले अर्डर गरेको 60 मिनटभित्रमा सामान पाउनु भएन भने तपाईँले उक्त पार्ट्सहरू फ्रीमा पाउन सक्नुहुनेछ। पानीले गरेर चाहिँ राम्रोसँग मैले भिडियो बनाउन पाएन, जति बनाएको छु त्यति पोस्ट गरेको छु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आजको लागि यति नै, अब अर्को भिडियोमा भेटौँला। सबैजनालाई बाई बाई।